हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी इन्जिनियरिङ सर्वेको होरिजेन्टल कर्भबाट चाहिँ setting out of the simple circular कर्भको चाहिँ हामी यसको यो सिम्पल सर्कुलर कर्भ चाहिँ कसरी सेट गर्ने हैन, कतिवटा मेथड छ भन्ने कुरा चाहिँ पढ्दछौँ। यहाँभन्दा अगाडि हामीले यसको एलिमेन्टहरू, सिम्पल सर्कुलर कर्भको एलिमेन्टहरू र एउटा सानो न्युमेरिकल पनि गरिसकेको छौँ। त्यसपछि हामीले न्युमेरिकल गऱ्यौँ, तर अब त्यो हामीले फिल्डमा चाहिँ कसरी सेट आउट गर्ने त, त्यो कर्भलाई चाहिँ कसरी सेट आउट गर्ने हैन, त्यो कुरा चाहिँ पढ्न गइरहेका छौँ। र मेन भनेको दुईटा मेथड हुन्छ सिम्पल सर्कुलर कर्भलाई फिल्डमा सेट आउट गर्ने मेन दुईटा मेथड छ। र त्यो मेथड हो एउटा लिनियर मेथड हैन। हामीसँग मात्र टेप छ हैन, भनौँ लिनियर मेथड भनेको त टेपले मेजर गरेर गर्ने कुरा हो नि त। हामीसँग यदि टेप मात्र छ, अरू अब थियोडोलाइटहरू यस्तो टोटल स्टेसनहरू अरू यस्तो मेसिनहरू छैन भने चाहिँ हाम्रो लिनियर मेथड युज हुन्छ। र यदि लिनियर मेथड भन्दा पनि अब अहिले चाहिँ हाम्रो के हुन्छ, अहिले जताततै मेसिन पुग्छ नि त, त्यही भएर एङ्गुलर मेथड युज हुन्छ। अर्को चाहिँ एउटा लिनियर मेथड, एउटा एङ्गुलर मेथड है। अब ठुलो ठुलो प्रोजेक्टको लागि लिनियर मेथडले काम गर्दैन, एङ्गुलर मेथड नै चाहिन्छ त्यसको लागि। अब लिनियर भन्दा एङ्गुलर अलिकति अहिले एकुरेट पनि हुन्छ। लिनियर भनेको सानो सानो प्रोजेक्टको लागि होइन, अब सानो रेडियसहरू छ यस्तो छ भने चाहिँ लिनियर मेथड पनि राम्रै हो, होइन भने अहिले चाहिँ एङ्गुलर मेथड चाहिँ युज हुन्छ। अब हामी दुइटै पढ्छौँ है त। लिनियर मेथड, लिनियर मेथडभित्र पनि डिफ्रेन्ट मेथडहरू छ होइन, अनि एङ्गुलर मेथडभित्र पनि मेन दुईवटा मेथड छ। हामी चाहिँ ऱ्याङ्काइन मेथडको पढ्नेछौँ पछि। अब लिनियर मेथड पढ्छौँ आज चाहिँ हामी मेन है। लिनियर मेथडभित्र पनि 4-5 किसिमको छ, त्यो चाहिँ पढ्छौँ। लिनियर मेथडमा in this method the circular curve is set out by using chain or tape है। यसमा चाहिँ हाम्रो अरू मेसिन चाहिँ युज हुँदैन, एङ्गल मेजर चाहिँ हुँदै हुँदैन है। मेन एङ्गल होइन नि त यो, लिनियर भनेपछि मेजर भनेको यसको distance measure by using chain or tape है त। हामी चाहिँ अब यसलाई कसरी मेजर गर्ने, हाम्रो मेन भनेको चारवटा मेथड छ है। टाइप्स अफ लिनियर मेथडमा चाहिँ यो कहिलेकाहीँ एक्जाममा सोधिन सक्छ सर्ट नोटमा है। Offset from tangent, offset from long chord, offset from chord produced अनि सक्सेसिभ बाइसेक्सन अफ कर्ड भनेर चाहिँ हाम्रो मेन चारवटा छ। र यो हामी चारवटालाई चाहिँ अब सब डिभाइड गरेर चाहिँ पढ्दछौँ है। अब सबैभन्दा पहिला छ हाम्रो के छ, offset from tangent. Offset from tangent method चाहिँ कस्तो भन्दाखेरिमा है, अब हामी अफसेट फ्रम टेन्जेन्टभित्र पनि मेन दुईवटा छ क्या, दुईवटा पढ्नुपर्छ। एउटा पर्पेन्डिकुलर अफसेट भन्ने छ, अर्को चाहिँ हाम्रो रेडियल अफसेट छ है। दुईवटा पढ्छौँ हामी मेन अफसेट फ्रम टेन्जेन्ट मेथडबाट चाहिँ। अब अफसेट फ्रम टेन्जेन्टबाट पर्पेन्डिकुलर अफसेट भनेको छ। अब एउटा पर्पेन्डिकुलर अफसेट भनेको चाहिँ कस्तो भन्दाखेरिमा सबैभन्दा पहिला हामी के गर्छौँ भन्दा फिल्डमा मेजर गर्ने कुराहरू चाहिँ सब मेन इम्पोर्टेन्ट हो है। फिल्डमा हामी मेजर गर्ने भनेको हेर्नु त, यहाँभन्दा अगाडि हामीले पढ्यौँ नि होइन, कर्भ कसरी बनाउने भन्ने कुरा त एउटा हाम्रो अलाइनमेन्ट हुन्छ, त्यो अलाइनमेन्ट कुनै अब्स्ट्रक्सन आएर हामीले बेन्ड गर्नुपर्ने हुन्छ, अथवा अर्को अलाइनमेन्ट यतातिर जानुपर्ने छ भने यसलाई बेन्ड गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले एउटा स्मुथन पाथ प्रोभाइड गर्छौँ र त्यो स्मुथन पाथलाई चाहिँ हामी होरिजेन्टल कर्भ भनेर भन्छौँ होइन। जस्तै हेरौँ त, यहाँबाट गइरहेको हाम्रो अलाइनमेन्ट यहाँतिर जानु छ होइन, यहाँतिर जानु छ भने डाइरेक्ट यसरी हामी बेन्ड त गर्दैनौँ, डाइरेक्ट एकैचोटि हामी जस्तै यहाँबाट गइरहेको यहाँ पुग्नु छ भने चाहिँ यहाँ गएर सिधै डाइरेक्ट यसरी त हामी बेन्ड गर्दैनौँ। यो बेन्ड गर्दैनौँ भनेपछि यसको लागि त केही स्मुथन पाथ चाहियो नि त। त्यसको लागि हामी कुनै एउटा पोइन्टबाट त्यो अर्को अलाइनमेन्ट जहाँ पुग्नुपर्ने छ त्यहाँसम्मको एउटा पाथ, त्यहाँ एउटा पोइन्टसम्म हामी एउटा स्मुथन पाथ प्रोभाइड गर्छौँ। त्यो स्मुथन पाथलाई हामी होरिजेन्टल कर्भ भन्ने हो। अब यो होरिजेन्टल कर्भ हेर्नु त, यहाँ गइरहेको त यहाँ लिनुपर्ने छ भनेपछि यो चाहियो नि त हामीलाई, यो पाथ हो। यो पाथ चाहिँ अब कसरी जाने त, अब यसैमा जानुपर्छ भन्ने के छ त होइन, अब यसरी जाने कसरी जाने भन्ने कुरा चाहिँ यो पाथको प्रत्येक पोइन्टहरू भनेको अब प्रत्येक भन्नाले अब यो पोइन्टहरू हामी मेजर गरिराख्दैनौँ। अब यसको डिफ्रेन्ट पोइन्टहरू क्या, अब डिफ्रेन्ट इन्टरभलमा अथवा होइन त्यो पोइन्टहरू चाहिँ हामीले अब फाइन्ड आउट गर्नुपर्ने हुन्छ फिल्डमा। त्यो पोइन्टलाई फाइन्ड आउट गर्ने, त्यसपछि त्यो पोइन्टहरूलाई जोइन गर्दै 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 गर्दाखेरि एउटा पाथ त प्रोभाइड हुन्छ नि त हामीलाई होइन, एउटा पाथ त हामी पाउँछौँ। अब यसको यो पोइन्ट थाहा भयो, यो पोइन्ट थाहा भयो, यो पोइन्ट थाहा भयो भने त हामी हेर्नु त यहाँदेखि यहाँ यसरी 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 गयो भने त एउटा पाथ त प्रोभाइड हुन्छ नि त हामीलाई। हो, यो चाहिँ अब कसरी मेजर गर्ने अथवा यो पाथ चाहिँ कसरी ड्र गर्ने भन्ने कुरा चाहिँ हाम्रो यो भनेको हाम्रो पर्पेन्डिकुलर अफसेट अथवा डिफ्रेन्ट मेथड छ। अब हामी चाहिँ अहिले के गर्छौँ, पर्पेन्डिकुलर अफसेट मेथडबाट चाहिँ यो पाथलाई चाहिँ कसरी ड्र गर्ने, फिल्डमा चाहिँ कसरी मेजर गर्ने यसका डिफ्रेन्ट पोइन्टहरू भन्ने कुरा चाहिँ पर्पेन्डिकुलर अफसेटबाट पढ्छौँ है त। अब हेरौँ, सबैभन्दा पहिला हामीले फिल्डमा मेजर गर्ने भनेको ल के हो त, डेल्टा हो, अथवा हाम्रो इन्टरसेक्सन पोइन्ट इन्टरसेक्सन आउँछ होइन, भित्रको एङ्गल इन्टरसेक्सनबाट हामी डेल्टा त फाइन्ड आउट गरिहाल्छौँ।
यति फाइन्ड गरिसकेपछि हामी के गर्छौँ भन्दाखेरिमा रेडियस भन्ने कुरा चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ है। यो चुज चाहिँ कसरी गर्छौँ भने त हामीले भनेको थियौँ नि, डेल्टा जति बढ्दै गयो डेल्टा र आरको रिलेसन के हुन्छ, रिसिप्रोकल हुन्छ नि त। डेल्टा बढ्यो भने आर घटाइदिन्छौँ होइन, त्यही अनुसार हामीले आर चुज गर्ने भनेको हाम्रो हातको कुरा हो। भनेपछि डेल्टा हाम्रो हातको कुरा भयो भनेको हामीले मेजर गर्ने कुरा हो। त्यसपछि आर भनेको हामीले एज्युम गर्ने कुरा हो है। Are assume गऱ्यौँ, डेल्टा पाइसक्यौँ भनेपछि अब हाम्रो काम भनेको के हो, यसको डिफ्रेन्ट पोइन्टहरू फाइन्ड आउट गर्नुपर्ने हो कर्भको। अब त्यो पोइन्टहरू फाइन्ड आउट गर्नको लागि हामी पर्पेन्डिकुलर अफसेटबाट फाइन्ड आउट गर्दैछौँ भने जुन हामीले अब पेग इन्टरभल पनि युज गर्नुपर्ने हुन्छ। पेग इन्टरभल भनेको चाहिँ अब हामीले आफैले चुज गर्ने है। पेग इन्टरभल भनेको अब the T यो हाम्रो के हो, ब्याक टेन्जेन्ट हो नि पछाडिको। सबैभन्दा पहिला हामीले एउटा कर्भ ड्र गर्छौँ, त्यति मेजर गरिसकेपछि हामीले कपीमा गर्ने क्या। सबैभन्दा पहिला यसरी कपीमा गर्छौँ, त्यसको डिफ्रेन्ट पोइन्टहरू चाहिँ पहिला फाइन्ड आउट गर्छौँ है, सरी यसरी गर्छौँ। जस्तै हाम्रो यो डेल्टा पनि आइसकेको हुन्छ होइन। अब यसको कतै गएर यो त कर्भको एउटा आएको भनेपछि यता कतै गएर यो आर हुन्छ, यो पनि आर हुन्छ। अहिले बाङ्गो भयो होला है, सरी यो बाङ्गो देखिए पनि अहिले यो सिधा सम्झिनुहोस्, अब बुझ्नु न। अब हामीले पेग इन्टरभल भनेको यहाँदेखि यहाँसम्म चाहिँ यो ब्याक टेन्जेन्ट हो नि त, यो त ब्याक टेन्जेन्ट हो, यो फरवर्ड टेन्जेन्ट हो। ब्याक टेन्जेन्टमा के गर्नुहोस्, पेग इन्टरभल चुज गर्ने। अब कति कतिमा चाहिँ अफसेट तान्ने भन्ने क्या। अब यहाँदेखि यहाँसम्म पेग इन्टरभल हामीले चुज गर्ने हो। अब जति लिँदाखेरि पनि भयो है, अब जति कम लियो त्यति राम्रो है, नजिक नजिकको पोइन्टहरू आयो भने एकुरेट आउँछ नि त। त्यही भएर पेग इन्टरभल हामीले चुज गर्ने। जस्तै यहाँदेखि यहाँ पेग इन्टरभल चुज गऱ्यो, हाम्रो पर्पेन्डिकुलर अफसेट हो नि त, यहाँबाट ठ्याक्क पर्पेन्डिकुलर हुने गरी लाइन तान्ने क्या। अब पर्पेन्डिकुलर हुने गरी लाइन तान्ने। अब यो पोइन्ट त कतै जान्छ नि त, यो पोइन्टलाई हामी ओएक्स भनेर समथिङ नाम दियौँ। अर्को पेग इन्टरभल चुज गर्छौँ, यहाँबाट पनि हामी पर्पेन्डिकुलर तान्छौँ, यसरी पर्पेन्डिकुलर तान्छौँ होइन। अब पर्पेन्डिकुलर तानिसकेपछि हामीले हेर्नु त यहाँदेखि यहाँसम्मको डिस्टेन्स के गर्यौँ, हामीले आफैले चुज गरेको हो कि होइन। यो पेग इन्टरभललाई जस्तै केही नाम दिउँ ल, के नाम दिएको छौँ, एक्स भनेर नाम दिएको छौँ होइन। यो पेग इन्टरभल भने हामीले चुज गरेको हो होइन, पेग इन्टरभल त हामीले चुज गऱ्यौँ, रेडियस हामीले चुज गऱ्यौँ, डेल्टा आइसक्यो। हामीले मेन फाइन्ड गर्नु भनेको यो ओएक्स भन्यो नि जुन डिस्टेन्स, यो ओएक्स डिस्टेन्स फाइन्ड आउट गर्ने हो क्या। र अब हामी ज्योमेट्रीबाट चाहिँ अब यो ज्योमेट्री कसरी लगाएर हुन्छ, कुनै दुईवटा नाउन हुनुपर्छ होइन, त्यो अब हामी फर्मुला चाहिँ डिराइभ गर्छौँ क्या। मेन भनेको हामीले फर्मुला डिराइभ गर्छौँ, त्यसपछि यो पोइन्टहरू फाइन्ड आउट गर्छौँ है त। ल हेर्नु है, बुझ्नुभयो। अब टी वान भनेको हाम्रो पोइन्ट अफ कमेन्समेन्ट हो, टी टू भनेको पोइन्ट अफ टेन्जेन्सी अथवा इन्ड अफ कर्भ, यो बिगिनिङ अफ कर्भ भनेर भन्छौँ है। अब टी वानदेखि डी वान जस्तै अब एउटाको लागि गरौँ न होइन, हामीले के गर्ने हो, यो एक्स भनेर त हामीले चुज गर्ने हो नि त, पेग इन्टरभल चुज गर्ने, त्यहाँबाट हामीले पर्पेन्डिकुलर भनिसकेपछि पर्पेन्डिकुलर चाहिँ तान्नै पऱ्यो, त्यो लाइनसँग पर्पेन्डिकुलर हुने गरी तान्नु पऱ्यो। र कुनै एउटा पोइन्टमा गएर जस्तै यो कपीमा गरेको हो नि त, अहिले त हामी फिल्डमा गरेको छैन भनेपछि एउटा कर्भ त बनाइसकेको हुन्छ यसरी। यो कर्भको यो पोइन्टसम्म हामी चाहिँ के गर्छौँ, डिस्टेन्स तान्छौँ यो पर्पेन्डिकुलर हुने गरी, भनेपछि त्यसलाई अब हामी सिधै ओसँग जोडिदिन्छौँ, जोडिदियो है। अब हामीले के हो त, यो त एक्स चुज गऱ्यौँ, अब निकाल्नु पर्ने त ओएक्स हो नि त। ओएक्स निकाल्दाखेरि चाहिँ अब चाहिँ ज्योमेट्री हेर्ने क्या, अब ज्योमेट्री हेर्ने है। अब यो एक्सको लागि ओएक्स फरक होला, यहाँदेखि यहाँसम्म अर्को एक्स लियो भने ओएक्स फरक होला, र एक्सको लागि ओएक्स निकाल्ने फर्मुला जुन निकाल्छौँ त्यो प्रत्येक एक्सको लागि ओएक्स आउने फर्मुला बनिदिन्छ है। जेनरल फर्मुला आउँछ नि त यहाँबाट। त्यसपछि हाम्रो एक्सको जति भ्यालु लिए पनि ओएक्सको, जस्तै एक्सको भ्यालु यहाँसम्म, एक्सको भ्यालु हामीले मानौँ योभन्दा अलिकति कम लियौँ भने यहाँसम्म पुग्ला, त्यहाँबाट ओएक्स यता आउला, यहाँ देखिरहेको छ है, यहाँसम्म लियो भने फरक आउला होइन। प्रत्येक एक्सको लागि ओएक्सको भ्यालु फरक फरक आउँछ र त्यो जेनरल फर्मुला चाहिँ हामी डिराइभ गर्छौँ है। अब हेर्नु त जेनरल फर्मुला कसरी डिराइभ गर्ने, कुनै भ्यालु त हामीसँग नोन हुन्छ, जस्तै हेर्नु त ओदेखि टी वानसँग त नोन हुन्छ, अथवा ओदेखि ईसम्म हाम्रो भ्यालु नोन हुन्छ। नोन भ्यालुलाई लिएर होइन, ज्योमेट्री युज गर्दाखेरि नोन भ्यालुलाई लिएर हामी ज्योमेट्री युज गर्छौँ। ल फिगर बुझ्नुभयो भनेपछि अब हेर्नु त सबैभन्दा पहिला गएर के गरौँ, AB and BC two tangent are meet at point B होइन। यो बी भन्ने पोइन्टमा चाहिँ दुईवटा टेन्जेन्टहरू हाम्रो मिट भएको छ होइन, एउटा यो टेन्जेन्ट हो, एउटा अर्को टेन्जेन्ट हो, यो छोडिदिनुहोस् होइन। यो कुरा यस्तै हो, हामीले भनिसकेका छौँ नि त, call T1 T2 are marked, T1 र T2 त हामीले मार्क गर्नु पऱ्यो। यो मार्क गर्ने तरिका हामी प्रोसिड्युरमा, यो हामी प्रोसिड्युरमा पढ्नेछौँ होइन। यो T1 कहाँबाट मार्क गरेको, T2 यहाँनिर कसरी मार्क गरेको भन्ने कुरा चाहिँ यो प्रोसिड्युरमा आउँछ, किनभने यो पोइन्टको हाम्रो चेन सेन सबै थाहा हुन्छ होइन। अनि क्यालकुलेसनबाट हाम्रो ब्याक टेन्जेन्ट थाहा हुन्छ, यहाँबाट ब्याक टेन्जेन्ट घटाएर यो पोइन्ट हामी मार्क गर्छौँ, त्यसै गरी यो यहाँबाट यो लेन्थ जोडेर यो पोइन्ट मार्क गर्छौँ, यो प्रोसिड्युरमा हामी गरिहाल्छौँ। र अब हाम्रो मेन मोटिभ भनेको यसमा चाहिँ के हो त, ओएक्स डिस्टेन्स फाइन्ड आउट गर्ने हो होइन। एक्स त हामीले एज्युम गरिसक्यौँ। ल we have to choose the peg interval. हेर्नु त यो एक्स भनेको पेग इन्टरभल हामीले त चुज गर्ने हो, यो आफूले चुज गर्ने हो है, आफूले चुज गर्नुपर्छ। Then the point D is marked on the near tangent AB भनेको यो डी भन्ने पोइन्ट जुन छ यो नियर डीमा मार्क गर्नु। यो हामीले चुज गरिसकेपछि एक्स भन्ने डिस्टेन्स चुज गरिसकेपछि त यो पोइन्टमा नै मार्क गर्ने हो नि त। यो T1B भन्ने पोइन्ट एउटा जुन लाइन हुन्छ त्यसमै मार्क गर्ने हो। एक्स चुज गरिसकेपछि यहाँदेखि यहाँसम्म पऱ्यो मानौँ होइन, यहाँदेखि यहाँसम्म पुग्यो। अब त्यसलाई त पर्पेन्डिकुलर तान्नु पऱ्यो होइन, पर्पेन्डिकुलर हामीले अब हेर, अब ज्योमेट्री हेरौँ क्या। हाम्रो मेन मोटिभ भनेको अझै पनि सम्झिनुहोस् कि ओएक्स निकाल्ने हो क्या। अब ओएक्स चाहिँ कसरी निकाल्ने सम्झिनु पऱ्यो। जस्तै ओएफ हेर्नु त, जुन हाम्रो ओदेखि एफसम्म छ नि, यो ओएफ भनेको कुन होला त, आफै सम्झिनु त। यो ओएफ भनेको यहाँदेखि यहाँसम्म ओटी भनेको त्यो आर हो कि होइन, र यहाँदेखि यहाँसम्म भन्नु र यहाँदेखि यहाँसम्म भन्नु बराबर हो नि त। यहाँदेखि यहाँसम्म हेर्नु त, यहाँदेखि यहाँसम्म त बराबर हो। भनेपछि जति यो डिस्टेन्स हुन्छ त्यति नै यो डिस्टेन्स हुन्छ भनेपछि यो डिस्टेन्स बराबर यो डिस्टेन्स भयो नि त, भनेको T1F बराबर ओएक्स भयो। र ओएफ भनेको चाहिँ कति भयो त हेर्नु त, ओएफ भनेको पुरै कति, यति सम्झिनुहोस् न, यहाँसम्म हाम्रो यति यो भनेको ओएक्स हो। अब हामीले निकाल्दैछौँ कति, यो एफ भनेर भनेको छ नि त, यति यो निकाल्दैछौँ भनेपछि पुरै त आर हो नि त, आर माइनस त्यो ओएक्स गरिदियो भने त हाम्रो के आउँछ, ओएफ आयो नि त, ओएफ आयो। ओएफ भन्नु नै यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो। भनेपछि म यहाँबाट हेर्नु त, ओएफ निकाल्दाखेरि आर माइनस ओएक्स गर्नु पऱ्यो कि परेन, आर माइनस ओएक्स हुनु भयो है। यो पुरै आर हो, यति ओएक्स घटायो भने ओएफको भ्यालु आयो। अब यो ओएफको भ्यालु किन निकालेको भन्दाखेरिमा हेर्नु त, अब यो ट्रेङ्गल युज गऱ्यो भने त यहाँ त राइट एङ्गल ट्रेङ्गल देखिन्छ, त्यसपछि ट्रेङ्गल युज गर्न पाउँछ नि त। त्यही भएर OF is equal to R minus OX। अब ओई यहाँदेखि हेर्नु त, ओई भनेको नि त आर हो नि होइन, यही सर्कलको एउटा पोइन्टमा गएको हो नि त, यो एउटा सर्कल भनेको नि सर्कलको एउटा के भन्छ यसलाई, सर्कलको एउटा आर्क, सर्कलको आर्कको पोइन्टमा त जुनसुकै पोइन्टमा गए पनि यो आरको भ्यालु त सेम हुन्छ है। यहाँदेखि यहाँसम्म पनि आर हुन्छ, यहाँदेखि यहाँसम्म पनि आर हो होइन, यो आर हुने भयो, यहाँदेखि यहाँसम्म आर भयो। भनेपछि अब हाम्रो एफई हेर्नु त, एफई भनेको एक्स हो कि होइन भन्नु त, एफई भनेको नि एक्स हो। अब दुईवटा थाहा भइसक्यो है, एफई भनेको एक्स हो, इओ भनेको हाम्रो के हो, आर हो। अब हामी यहाँबाट के निकाल्न सक्छौँ हेर्नु त, यहाँबाट त अब हाम्रो जस्तै पाइथागोरस थ्योरम लगायो भने यहाँबाट यो राइट एङ्गल ट्रायङ्गल छ नि त, पाइथागोरस थ्योरम लगाउन मिल्यो। पाइथागोरस थ्योरम लगाउँदाखेरि के हुने भयो, OE equal to OF square plus FE square भयो कि भएन, भयो है। यहाँबाट हाम्रो अझै पनि यो निकाल्नु पर्ने छ क्या, ओएक्स निकाल्नु पर्ने छ। त्यसको लागि सम्झिनुहोस् न है, ओएफ स्क्वायर ओएफको स्क्वायर प्लस ओईको स्क्वायर इक्वल टु ओईको स्क्वायर भयो है, एफ स्क्वायर प्लस ओएफको स्क्वायर इक्वल टु ओईको स्क्वायर। जस यसमा पाइथागोरस थ्योरम लगाउनुहोस्। त्यसपछि हाम्रो हेर्नु त त्यही लगाएको है। अब फिगर यताउति भएर मात्रै यताउति पल्टाउनु पर्ने भएर अलिक समस्या भएको होला, ठिक छ है। ओई भनेको हेर्नु त, ओई भनेको के हो, आर स्क्वायर हो नि त, आर स्क्वायर हो। भनेपछि अब एफ हो हेर्नु त, एफओ भनेको के हो त, आर माइनस ओएक्स हो नि त, अघि निकालिसक्यौँ नि त हामीले आर माइनस ओएक्स, यहाँभित्र त ओएक्स छ। अब हेर्नु त प्रत्येकमा हेर्नुहोस् ओएक्स अननोन हुनु पऱ्यो क्या। कसरी निकाल, हामीले त ओएक्स त निकाल्ने हो नि त, ओएक्स निकाल्नु पर्ने हो र ओएक्सलाई हामीले अननोन बनाउनु पऱ्यो र बाँकी भ्यालु भनेको सबै नाउन हुनु पऱ्यो क्या, यति हो। जस्तै ओएक्स हामी जस्तै लास्टमा ओएक्स निकाल्छौँ नि, त्यहाँभित्र सबै नाउन हुनुपर्छ नि त, त्यसपछि पो ओएक्स भ्यालु आउँछ त। त्यही सम्झिनुहोस् न, त्यसरी गर्नुहोस् अनि सजिलो हुन्छ। जस्तै अब यहाँबाट हेर्नु त, अब पाइथागोरस थ्योरम लगायौँ, त्यसपछि यहाँको र यो भ्यालु थाहा छ होइन, आर हो, यहाँदेखि यहाँसम्म थाहा थियो। अब हामीले यति निकाल्नु पर्ने हो नि त, यो भनेको ओएक्स हो, अनि ओएफको भ्यालु निकालिसकेको छौँ आर माइनस ओएक्स भनेर, आर माइनस ओएक्स। अब हेर्नु यति बुझ्नु भएको छ, यति बुझ्नु भएको छ भने अब हामी त म्यानेज गरेर राखौँ, आर माइनस ओएक्सलाई एक ठाउँमा राख्यो भने आर स्क्वायर माइनस एक्स स्क्वायरलाई एक ठाउँमा राखौँ। त्यसपछि यहाँबाट निकाल्नु भने होल स्क्वायर छ यता होइन, यता होल स्क्वायर छ भने यसलाई होल स्क्वायर यताको हटाउने हो भने यता रुट जान्छ, रुटमा जान्छ नि त, त्यो बुझ्नु भएको छ, यो रुटमा जान्छ। त्यसपछि हामीले अब निकाल्नुपर्ने ओएक्स हो नि त, त्यही भएर ओएक्सलाई चाहिँ छुट्टै राख्छौँ क्या। अब ओएक्स यता नेगेटिभमा छ, यसलाई पोजिटिभ बनाउनु छ, यसलाई उता लगाउँ, यसलाई यता लगाउँ, R minus root R square minus X square is equal to OX square. अब ओएक्स स्क्वायर भनेको के आउँदो, ओएक्स मात्र भनेको के आउँदो रहेछ भने R minus root R square minus X square हो नि त। हाम्रो मेन मोटिभ भनेको ओएक्स निकाल्ने हो है। त्यसपछि यसको फर्मुला के भयो त, R minus root R square minus X square. अब हेर्नु त यहाँबाट आरको भ्यालु हामीलाई थाहा हुन्छ, हामीले चुज गर्ने कुरा हो आरको भ्यालु होइन। त्यसपछि एक्सको भ्यालु पनि हामीले चुज गर्ने कुरा हो होइन। पेग इन्टरभल त हामीले चुज गर्ने हो नि त, कतिसम्म चाहिँ पेग इन्टरभल कतिको लिने होइन, नजिक लिने कि टाढा लिने भन्ने कुरा चाहिँ हामीले चुज गर्ने कुरा हो। त्यसपछि हाम्रो निकाल्नुपर्ने ओएक्स हो। अब डिफ्रेन्ट भ्यालुज अफ एक्सको लागि डिफ्रेन्ट भ्यालुज अफ ओएक्स आउँछ है। अब जस्तै एक्सको भ्यालु हामीले मानौँ न आरको भ्यालु जस्तै 200 चुज गऱ्यौँ, एक्सको भ्यालु 10 मिटर चुज गऱ्यौँ, एउटा भ्यालु आउँछ। एक्सको भ्यालु अब आर त त्यही हो जति बेला भने, ओ एक्सको भ्यालु अब फरक चुज गर्ने हो नि त, एक्सको भ्यालु 20 मिटर चुज गऱ्यौँ भने ओ एक्सको भ्यालु फरक आउँछ। र त्यो भ्यालु अब हामीले यसमा अब पोइन्ट आउट कसरी गर्ने भन्दाखेरि यहाँबाट पर्पेन्डिकुलर तान्ने, है। फिल्डमा गर्दाखेरि सम्झिनुहोस्, यहाँबाट यो लाइन थाहा हुन्छ हामीलाई है, यो लाइन थाहा हुन्छ, एकछिनपछि म प्रोसिडर भन्छु, यो लाइन थाहा हुन्छ। यहाँबाट अब यो ओएक्स चाहिँ कहाँनिर मेजर गर्ने? अब हेर्नु ओएक्स त एउटा भ्यालु मात्र हुँदैन, डिफ्रेन्ट भ्यालु हुन्छ होइन। एक्सको डिफ्रेन्ट भ्यालुको लागि डिफ्रेन्ट भ्यालु ओएक्स हुन्छ। भनेपछि ओएक्स कसरी मेजर गर्ने? यहाँदेखि सिधै पर्पेन्डिकुलर हुने गरी तान्ने होइन, अप्टिकल स्क्वायरबाट हुन्छ कि कसरी हुन्छ, अब 3 4 5 मेथडबाट हुन्छ कि यहाँबाट चाहिँ पर्पेन्डिकुलर हुने गरी तान्ने, जहाँनिर अब ओएक्सको भ्यालु हाम्रो जति आएको छ त्यहाँनिर गएर बस्ने, त्यहाँनिर गएर बस्ने, मार्क आउट गर्ने भनेको पेग राख्ने। पछि त्यसरी हाम्रो ओएक्सको डिफ्रेन्ट डिफ्रेन्ट भ्यालु आउँछ। अब यहाँबाट गर्ने भने तरिका त्यो जस्तै हामी अब ब्याक टेन्जेन्टबाट गऱ्यौँ, फरवर्ड टेन्जेन्टबाट पनि त्यसरी नै गर्छौँ। अनि यो यसको डिफ्रेन्ट पोइन्टहरू आउँछ नि त, मार्क हुन्छ भने चाहिँ प्रत्येकलाई जोड्यो भने हाम्रो कर्भ बन्यो, कर्भ डिजाइन भयो नि त, डिजाइन भइसक्यो क्या कर्भ। अब यसलाई अब पर्पेन्डिकुलर अफसेटको फर्मुला यो भयो। अब फिल्ड प्रोसिडर चाहिँ थोरै भनिदिउँ है। अब यसको फिल्ड प्रोसिडर कसरी गर्ने त? From the point of commencement T1 all the distance x1 x2 are measure भनेको चाहिँ हामी के गर्छौँ, सबैभन्दा पहिला हेर्नु त एक्सको डिफ्रेन्ट भ्यालुहरू त मेजर गर्छौँ। यहाँदेखि अब पेग इन्टरभल मेजर गरेपछि पेग इन्टरभल भनेको जस्तै एक्सको भ्यालु अहिले 10 छ भने अर्कोचोटि के हुन्छ, यहाँबाट यहाँदेखि यहाँ अर्को 10 हुन्छ नि त, भनेपछि 10 10 10 गर्नु पऱ्यो नि त, एकचोटि 5 एकचोटि 10 त गर्नु भएन। भनेपछि यहाँदेखि यहाँ 5 मिटर छ, फेरि 5 मिटर, फेरि 5 मिटर, फेरि 5 मिटर होइन, लास्टमा अब कति बच्छ त्यो गर्ने। पेग इन्टरभल हामीले चुज गर्ने हो, केमा चुज गर्ने, टी वानमा, टी वान र बी भन्ने टेन्जेन्टमा चुज गर्ने हो है। यो चाहिँ मेजर्ड अलङ the tangent. अब erect the perpendicular equal in the length offset corresponding distance यो भनेको नि त, भनेको त्यो भनेको मतलब के हो, यहाँबाट पर्पेन्डिकुलर अफसेट चाहिँ ड्र गर्ने क्या। अब कसरी हुन्छ, अप्टिकल स्क्वायर युज गरेर हुन्छ कि कसरी युज हुन्छ, यो लाइनसँग चाहिँ यो हामी जुन लाइन तान्छौँ त्यो लाइन चाहिँ पर्पेन्डिकुलर हुनु पऱ्यो। हाम्रो नामै पर्पेन्डिकुलर अफसेट हो होइन, अफसेट लिनु पऱ्यो कि यहाँबाट अब पर्पेन्डिकुलर है। सेकेन्ड लाइन त्यो भनेको same process is carried out from second part भनेको यो चाहिँ हाम्रो गर्दा गर्दै गर्दै यो पोइन्ट 20सम्म मात्र आउँछ नि त यहाँबाट त होइन, ब्याक टेन्जेन्टबाट त 20सम्म आउँछ, यसको भनेको मिड पोइन्टसम्म आउँछ। अब जसरी हामीले ब्याक टेन्जेन्टबाट काम गऱ्यौँ त्यसरी नै हामी फरवर्ड टेन्जेन्टबाट पनि काम गर्दै गर्दै आउँछौँ, अर्को पार्ट पनि फिलअप गर्छौँ। यहाँबाट चाहिँ जाने भनेको 20सम्म मात्र जान्छ है, यसको सेन्टरसम्म जान्छ। त्यसपछि फेरि सेकेन्ड हाफबाट पो त्यही काम सुरु गर्ने है। बुझ्नुभयो है पर्पेन्डिकुलर अफसेट। यसपछि हामी नेक्स्टमा चाहिँ गर्नेछौँ हाम्रो रेडियल छ होइन, रेडियल अफसेट फ्रम टेन्जेन्ट चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ है त होइन। हाम्रो लिनियर मेथडको जम्मा चारवटा मेथड छ होइन, यो चारवटा मेथडलाई चाहिँ हामी प्रत्येकलाई राम्रोसँग बुझेर गर्छौँ होइन। सर्वे भनेको इन्जिनियरिङ एकदमै इम्पोर्टेन्ट सब्जेक्ट हो होइन, हामीले यसलाई त राम्रोसँग बुझ्नुपर्ने हुन्छ, पछि फिल्डमा गर्दाखेरि यही काम गर्ने हो है। अब अहिले त हामी एङ्गुलर मेथड नै गर्छौँ होइन प्रायः, तर अब हेर्नु त अब यस्तो मेसिनहरू पहिला डेभलप भएको थिएन भने चाहिँ हाम्रो कसरी गर्थ्यो होला त, यसरी गर्ने त हो नि होइन। पर्पेन्डिकुलर अफसेट हामीले सबै बुझिराख्नु त पऱ्यो नि त सबै। अहिले आएर हामी एकैचोटि मेसिन युज त गर्छौँ होइन, मेसिन युज गर्नु त सबैलाई आइहाल्छ, तर पनि अब कुनै ठाउँमा यदि मेसिन भएन गर्नुपर्ने छ भने चाहिँ होइन, त्यस्तो ठाउँमा चाहिँ हाम्रो यस्तो यो लिनियर मेथडहरू युज हुने भयो, त्यही भएर हामीले बुझ्नुपर्ने भयो। हामी अब नेक्स्ट पार्टमा चाहिँ रेडियल अफसेटवाला गर्छौँ है त। यसमा यो बुझ्नुभयो है, बुझ्नु भएको छ होला, बुझ्नु भएको छ भने यसो कमेन्ट गर्नु होला है, बुझ्नु भएको छ कि छैन, मैले बुझाउने कोसिस चाहिँ गरेँ है। हस्, thank you.